हर्क साम्पाङको र मेरो एउटै मात्रै कुरा मिलिरहेको छैन क्या। उहाँ श्रमदान गर्नुपर्छ भन्नुहुन्छ, म चाहिँ श्रमदान होइन श्रम गर्नुपर्छ भन्छु। मेरो बुझाइमा श्रम गर्नुपर्छ र श्रमको उचित पारिश्रमिक, उचित ज्याला श्रमिकले प्राप्त गर्नुपर्दछ। तर उहाँ भन्नुहुन्छ श्रमदान गर्नुपर्छ, श्रमदान गरेरै देश बनाउन सकिन्छ, देश विकास गर्न सकिन्छ, श्रमदान नगरिकन विश्वका कुनै पनि देश बनेका छैनन् उहाँ भन्नुहुन्छ। म भन्छु श्रमदान गरेर विश्वको कुनै पनि देश बनेको छैन, श्रम गरेर चाहिँ विश्वका सबै देश बनेका छन्। श्रम र श्रमदान भनेको चाहिँ फरक विषय हो। श्रम गर्नु भनेको चाहिँ उचित पारिश्रमिक सहित काम गर्नुलाई चाहिँ श्रम गर्नु भनिन्छ। श्रमदान गर्नु भनेको चाहिँ मसँग तपाईँलाई दिनका लागि, मसँग देशलाई दिनका लागि, मसँग अर्को व्यक्तिलाई दिनका लागि, कसैलाई दिनका लागि नगद छैन, जिन्सी छैन, अरू कुराहरू छैन, तर मेरो इच्छा चाहिँ छ दिने। अब के दिने त त्यस्तो बेलामा? त्यस्तो बेलामा दिने कुरा भनेको चाहिँ श्रमदान हो। राज्यलाई हामीले ट्याक्स तिर्ने हो, श्रम तिर्ने होइन क्या। पहिले हामी के गर्नु पर्यो भनेदेखि पहिले हामी आत्मनिर्भर बन्न पर्यो, त्यसको लागि राज्यले रोजगारी दिन पर्यो अथवा चाहिँ स्वरोजगार बन्ने वातावरण सिर्जना गरिदिन पर्यो। त्यस पछाडि सबै जनताहरू चाहिँ पैसा कमाउन सक्ने हुन्छन्, रोजगारी गरेर होस् वा चाहिँ स्वरोजगार बनेर होस्। त्यसपछि राज्यलाई हामीले चाहिँ ट्याक्स तिर्ने हो। जनताले ट्याक्स तिरिसकेपछि राज्यले त्यो ट्याक्स परिचालन गरेर चाहिँ देश विकास गर्ने हो। यसरी चाहिँ देश विकास गर्ने हो कि त्यो जनताले चाहिँ दानै गरेर चाहिँ देश विकास गर्छ भन्ने कुरा होइन। दान त हामीले कर दान गरिरहेछ त, अझै त्यहाँमाथि श्रमदान किन गर्ने? यो कुरा चाहिँ त्यति उपयुक्त मलाई चाहिँ लागिरहेको छैन। अरूलाई के लाग्छ आफ्नो विचार राख्नुहोला।